आज चाहिँ पुस 9 गतेको दिन चाहिँ हामी गिफ्ट एक्सचेन्ज गर्नेवालामा छौँ अहिले बेलुका बेलुका। त्यसको लागि चाहिँ अब मलाई जसको नाम परेको छ उसको लागि चाहिँ म गिफ्ट लिन जाँदैछु। ओ त्यो बहिनी लाज जस्तो देखाउ न त्यो टोपी। मेरो भ्लग हेर्दै शर्म लाग्यो मलाई। हेलो भनिदिनु, हेलो भ्लगमा। ल धन्यवाद भ्लग हेर्।
लाइक सब्सक्राइब गर्नु है सबैले।
ल thank you so much. ल गाइस फाइनल्ली अब मेरो नाम परेकोलाई चाहिँ लेखिदिइसकेँ गिफ्ट चाहिँ होइन। यता हेर न सर्किनी बहिनी, किन शर्माएको यस्तो? चटपट खान आएको अरे एकदम जाड्दा।
सर्की सर्की भेट हुँदाखेरि अलिकति शर्माउनु पर्छ अर्कै।
अब चिया चाहिँ छोड्छु छोड्छु भन्छु, मौसमले चियाले झाँदै झाँदै गर्छ। अब त छोड्छु चिया त। ल यतातिर टक्क अङ्कल दाईहरूले खसीको मासु भोलिको लागि। ल हाम्रो सङ्गीत भ्लगको 1K subscriber पुग्न लागेको छ, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। छिटै नै 1K पुग्छ अनि 1K special केही न केही थोरै विशेष आउँछ। एकछिन भाइ। ओहो आमामामा कसले हो त्यो दिएको? आमामामा वाह। हेर्नुहोस् त गाइस, यहाँ असिम दाई कोसँग बसिरहेको हो। सो हेलो एभ्रिवान, जय मसीह अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ 12 बजेर पनि नागिसक्यो, तर अहिले 8 बजे जस्तो मौसम छ। हेर्नु न गाइस, डम्म। आज त यस्तो जाडो छ गाइस, अब कति 1 बज्नै लाग्यो होला कि, तर अहिलेसम्म घाम लागेको छैन। आज चाहिँ कति कुन बार हो त बिर्सिएँ, तर 9 गते हो। भोलि चाहिँ 10 गते क्रिसमस हो नि त, पुस 9 गते हो आज चाहिँ। भोलि पुस 10 गते चाहिँ क्रिसमस रहेको छ। अनि अहिले चाहिँ चट्ट रेडी भएर बाहिर निस्किन लागेको बजारतिर। अनि बाहिर बजारतिर किन निस्किन लागेको भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो गिफ्ट एक्सचेन्ज कार्यक्रम छ। भोलि क्रिसमस। आज चाहिँ हामी जवानहरूले अस्तिको दिन चिट्टा थुतेका थियौँ अनि चिट्टामा जुन नाम पऱ्यो त्यसलाई चाहिँ अब गिफ्ट दिने हुन्छ। अब मेरो नाम पनि अब कसैलाई परेको छ नि त, उसले चाहिँ मलाई गिफ्ट दिने हो क्या, त्यस्तो हुन्छ। गिफ्ट एक्सचेन्ज कार्यक्रम रहेको छ आज चाहिँ बेलुका। अनि त्यसको लागि चाहिँ अहिले मलाई चाहिँ जसको नाम परेको छ उसको लागि चाहिँ म गिफ्ट लिइदिनको लागि बजारतिर जाँदैछु। म चाहिँ यसो बजारतिर जाँदै गर्छु। तपाईँहरू चाहिँ अस्ति शनिबारको दिन चिट्टा थुतेका थियौँ, त्यो दिनको केही क्लिपहरू तपाईँ हेर्दै गर्नुहोस् चिट्टा थुतेको। अनि त्यस पछाडि फेरि भेटौँला है। म चाहिँ जाँदै गर्छु गिफ्ट लिनको लागि। सुन्ने न ल
सबैलाई जय मसीह, मेरो नाम कमल चिरी।
सबैलाई जय मसीह, मेरो नाम आर्सन राणा।
समात्नु त सबैलाई जय मसीह, मेरो नाम प्रकाश नेपाली। थाहा चाहिँ भनेको
सुन्नेन होइन, बुझियो भन न।
ल
सबैलाई जय मसीह, मेरो नाम असिम राणा। कलर ब्ल्याक, मान्छे पनि ब्ल्याक, कलर पनि ब्ल्याक।
ब्ल्याक।
काले दाई, काले दाई।
ल सकियो हाम्रो आया। ल गाइस, आज चाहिँ हाम्रो के भन्छ शनिबारको दिन अनि क्रिसमसको थुके उड्यो क्या हो, क्रिसमसको गिफ्ट एक्सचेन्जको लागि चाहिँ आज हामी चिट्टा थुत्ने कार्यक्रम थियो। अनि चिट्टा थुतिसकेका छौँ अनि मैले पनि थुतिसकेको छु। मलाई कसको नाम परेको छ भनेर चाहिँ म भन्दिनँ, त्यो चाहिँ अब डाइरेक्ट पुसको 9 गते बेलुका हामी गिफ्ट एक्सचेन्ज गर्नेवालामा छौँ। त्यति बेला अब कसलाई पर्यो भनेर म त्यति बेला नै देखाउने छु। अब डाइरेक्ट पुस 9 गते गिफ्ट एक्सचेन्ज गर्ने बेलामा भेट्नेछौँ है त। ल गाइस, तपाईँहरूले अस्तिको क्लिप हेरिसक्नुभयो होला। अनि शनिबारको दिन चाहिँ टक्क हामीले चिट्टा थुतेका थियौँ। अनि आज चाहिँ पुस 9 गतेको दिन चाहिँ हामी गिफ्ट एक्सचेन्ज गर्नेवालामा छौँ अहिले बेलुका बेलुका। त्यसको लागि चाहिँ अब मलाई जसको नाम परेको छ उसको लागि चाहिँ म गिफ्ट लिन जाँदैछु। अनि म सँगसँगै अनि यतातिर बसु अनि आमा आउनु भएको छ दार्जिलिङबाट, क्रिसमस मनाउन आउनु भएको आमा। अनि ल त्यही हामी तिनजना मिलेर चाहिँ टक्क गिफ्ट लिनको लागि जाँदैछौँ बजारतिर। अब सपिङ गर्न, भोलि अब क्रिसमस, अब यसो के लाउने होइन, अब यसो राम्रो राम्रो चिज पायो भने ट्याक्क लिने। हेरौँ अब के के पाउँछ, के के हुन्छ। अहिले चाहिँ यसो निस्क्यौँ के अरे। मेन त अब त्यो भोलिको लागि, ए अहिले बेलुकाको लागि चाहिँ अब गिफ्ट एक्सचेन्ज कार्यक्रम छ। त्यसको लागि चाहिँ मलाई नाम परेको व्यक्तिको लागि चाहिँ गिफ्ट लिनुपर्ने हुन्छ। पहिला चाहिँ त्यही लिन्छौँ अनि त्यस पछाडि हेर्दै गर्नुहोस्। अब बजारतिरै गएर पसलतिर लिने बेलातिर देखाउँछु। अझै कतिजना भेट हुन्छ अहिले?
दिदी आउँदै हुनुहुन्छ।
हो, ए गिफ्ट लिनलाई हेर्नु अहिले यो दिने हो, कसलाई पो नाम परे ट्याक्क हेर।
हजुर नि गिफ्ट किन्न हेर्नै सक्नुभयो।
हामी पनि गिफ्ट किन्न। अब कतिजना त भेट हुन्छ कि अहिले गिफ्ट किन्ने बेलामा। आज अब आज बेलुका हो नि त, सबैलाई आजै छ। के अरे यता एकजना त भेट भयो, अझै कतिजना भेट हुन्छ। हामी पनि त्यही गिफ्ट किन्नलाई बजारतिर आइसक्यो। हाम्रो बजारको चोक यता अगाडि हो, पसलहरू चाहिँ यहीँबाट छ टन्नै। ल हामी चाहिँ यता फेन्सीतिर आएको छौँ। अब यहाँ हेरौँ के के भेटाइन्छ झिलिमिलीमा। खै खै यहाँ बहिनीलाई देखेँ मैले, कता गयो त्यो बहिनी? ओ त्यो बहिनी लाज जस्तो देखाउ न त्यो टोपी, त्यो टोपी सहितको यस्तो उसलाई देखाएको छु छिटो, त्यही भन्छु भनेको त। यही हो तिमीले लागेको अहिलेको जल्दो बल्दो चिज हो क्या चलेको होइन जाडोमा। राम्रो रहेछ, कस्तो सफ्ट, कस्तो मजाको रहेछ। ए मेरो भ्लग हेर्दै शर्म लाग्यो मलाई। हेलो भनिदिनु, हेलो भ्लगमा।
हेलो, लाइक गर्दैछु है, लाइक
ल धन्यवाद भ्लग।
लाइक सब्सक्राइब सबै गर्दैछौँ।
सब्सक्राइब गर्नु है सबैले।
ल thank you so much, thank you so much. म पनि यहीँको हो, छिमेकी नै हो, हेरिदिनु होला। के अरे भर्खरै के अरे त्यही युट्युब र टिकटकको विषयमै कुरा भएको थियो। अनि हाम्रो बहिनीले पनि टिकटक बनाउने रहेछ, ए सरी बहिनीले पनि युट्युब भ्लग बनाउने रहेछ। अनि कपिराइट लाग्यो भनेर यस्तै कपिराइटको कुराहरू गर्दै थियो। अनि अब मेरोमा पनि कता कता लाउँछ, तर नो कपिराइट म्युजिक युज गरेर ट्याक्क बनायो भने त लाग्दैन, ठिक छ। अनि धन्यवाद। अब यसो एकवटा भने सब्सक्राइबर बढ्यो, अनि भिडियो हेर्दै गर्नु होला। बाँकी मैले चाहिँ बनाइरहेको छु भिडियो चाहिँ। अहिले भने म तपाईँहरूको पसलबाट यसो सामानहरू लिन्छु है पहिला। ल कुन चाहिँ लिइदिने भन्दा लाभै लिइदिउँ। कुन चाहिँ कलर कुन कुन छ?
लाभै हो त नि, कुन कलर हेर्नु? पिङ्क छ, पिङ्क यो अनि यो अनि यो।
पिङ्क
ए यो त यता ए लामै हेर्छु।
ड्यामेज भएछ, अर्को छैन?
छैन, पिङ्क हेर्नु कति राम्रो थियो।
हेर त ल, नभए यो पनि होइन, नभए हो यो ठिक हुन्छ, यो र योमा। ए अँ योमा होइन र, यो ठिक छ। त्यो एउटा ल्याऊ, यो एउटा लेखिदिउँ उता।
रुने रे के नलेखिदियो भने
आमाले फेरि कुन लिनुहुन्छ?
मेरो छ अर्को त हजुरले कुन लिनु?
आमाको त अलरेडी रहेछ पछ्यौरी। यो चाहिँ अब बसुले लिन्छ।
हन्नामा
अनि यो चाहिँ गिफ्ट अब मलाई नाम परेकोलाई दिनु पऱ्यो यो। ल ठिक छ, ल त्यो दुइटा भयो, अरू हेर। ल मैले चाहिँ लिइदिइसकेँ गिफ्ट। अब मलाई मेरो नाम चाहिँ कसलाई पऱ्यो होला भइरहेको छ। मैले चाहिँ कसको हातबाट पाउने हो थाहा छैन, तर मैले चाहिँ लेखिदिएँ। अब यो भिडियो हेर्दा जेल त अब मैले दिइसकेको हुन्छु कि मतलब भएन, केही भएन, ठिक छ। यो हो नि त दुइटा हो, त्यो दुइटा हाम्रो गरिदिनु दिदी ट्याक्क। यसकै हो कि अझ टिकटकमा पनि हाल्नु भएको थियो कि है कि के हो होइन र? हो देख्नु चाहिँ देखाएको थिएँ मैले।
होइन, यो चाहिँ नि एकदम ट्रेन्डिङ छ कि भाइले
हजुरको त्यो कसले ब्याग छोडेकोवाला नि भेटाएको थिएँ मैले टिकटकमा।
अँ
अझै लिन आउनु भएन हो।
लिन आइसक्नु भयो।
धन्न आजभोलि सोसियल मिडियाले अलिअलि भए पनि काम गर्छ कि है, नत्र त
अँ धेरै धेरैजनाले सेयर गरिदिएपछि लिन आउनु हजुर।
नत्र अब कुन अलि मोबाइलहरू खासै नचलाउने मान्छेहरू छ भने त है थाहै भएन।
गाह्रो हुन्थ्यो नि, मलाई त हराएको भन्ने पनि थाहा रहेनछ हजुर।
ए ल ल कति भयो हाम्रो?
1400। 850 भयो के अरे एउटाको भाइ, 8 800 1600 दिनु न।
म अनलाइन गरिदिन्छु। ए ल गाइस फाइनल्ली अब मेरो नाम परेकोलाई चाहिँ लेखिदिइसकेँ गिफ्ट चाहिँ होइन। अनि के लेखिदिएँ भनेर त अब भिडियोमा देखाइसकेको छु। अब मेरो यो भ्लग आउँदा जेल त यो गिफ्ट उसले पाइसकेको हुन्छ, तर पनि केही छैन, ठिक छ। अहिलेलाई चाहिँ अब मैले चाहिँ गिफ्ट लिइसकेँ, अब बाँकी बसुको हो। अब बसुले चाहिँ लिनै छ, उसले पनि लिन्छ। अनि त्यस पछाडि हामी त्यही आज चाहिँ यसो सपिङ भनौँ न, त्यही गरेर निस्किन्छौँ हामी चाहिँ। किन्न भ्याएन, लगाइदिइहाल्यो ल बसुले। ओहो खै यता हेर त, यता हेर, यता हेर न, यता ले किन शर्माएको, यता हेर न।
म कस्तो देखिछु होइन कि सबैले हेरेर।
खै खै हो त्यो, ए त्यसरी लाउने रहेछ, ल गएछ ल। ए ल ल अहिले चाहिँ बसुले नयाँ नयाँ किनेको के भन्छ गलबन्दी लगाइसकेको छ। अनि मैले चाहिँ उसको गुचीको, यो चाहिँ मेरै हो, फेरि उसले लगाइदिने मात्रै हो। ल ठिक छ, जाडो छ आज चाहिँ। हेर्नु न अहिले कति 2-3 बज्न लागिसक्यो, अहिलेसम्म हेर्नु त घामदेखि नै खोजेको नि यस्तो छ।
लास्टै जाडो छ आज त, आजको मौसम। भोलि पनि यस्तै भयो भने त मजा हुन्छ, जाडो जाडोमा मस्त नाच्दै गिजाउँदै उफ्रिँदै रमाइलो गर्न पाइन्छ क्रिसमसको। ल अहिले चाहिँ यता आमा र बसु भएर टक्क दार्जिलिङ पठाउनको लागि मोल लिनुभयो, अनि त्यस ए सरी मोल अरे दाना लिनुभयो कुखुराको लागि। अनि त्यस पछाडि बाबुको लागि यसो खानेकुरा लेखिदिँदै हुनुहुन्छ। अनि म चाहिँ यतातिर छु। अब टक्क ल है ल, झ्यापतालमा भयो नि हात देखाउँछ नि यार केटाहरू त के हो। ल अब चाहिँ यो सामानहरू दार्जिलिङ पठाउने सामान चाहिँ यता अगाडि खै कुन चाहिँ हो जिपमा हालिदिने हो अरे। अनि टक्क सामान किनेर अब जिपमा हालिदिएर अनि हामी फेरि निस्किन्छौँ। अब बसुलाई कसको नाम परेको छ कि उसको लागि गिफ्ट लिने छ। सामानहरू लिएर आइसक्नु भयो। अब ट्याक्क यो गाडीमा हालिदिएर अनि हामी निस्किन्छौँ है त। ल ल अब बसुले चाहिँ यता गुच्चीको गलबन्दी लिइदिएको छ। उसलाई चाहिँ मेल क्यारेक्टर परेको रहेछ। ल उसले चाहिँ के भन्छ अरे गुच्चीको गलबन्दी लिइदिएको छ। मैले चाहिँ अब मैले त के लिइदिएँ त्यो त देखिसक्नु भएको छ होइन। बाँकी सबै लिइसक्यौँ, मैले लिएँ, अब बसुले पनि लिँदैछ। अनि त्यस पछाडि अब हामी निस्किन्छौँ। यता हेर न सर्किनी बहिनी, सर्किनी बहिनी, किन हो शर्माएको यस्तो? चटपट खान आएको अरे एकदम जाडो।
सार्की भेट हुँदाखेरि अलिकति शर्माउनु पर्छ अर्कै।
अह नि हेलो गर्दै नि, हेलो।
हेलो बहिनी हो?
होइन के त्यहाँ
बहिनी हो भ्लगमा।
नमस्ते, माइसेल्फ लक्ष्मी प्रसाद सार्की।
लक्ष्मी प्रसाद देवकोटा के भनेको?
होइन, लक्ष्मी सार्की भनेको के?
लक्ष्मी लक्ष्मी सार्की।
सार्की।
तर तिमीले सार्की त लेख्दैन होला है? सार्की नै लेख्छौ र? के लेख्छौ? नेपाली हो, मैले पनि नेपाली हो। दाईको हातको चटपट खान आयो यिनीहरू। अब चाहिँ म घरतिर निस्किन लाग्यो। अब बसु र आमा चाहिँ उतातिर गएको छ त्यो ब्लाउज हेर्नको लागि। मलाई चाहिँ अब बजार डुल्न झ्याउ लाग्यो। अब म घरतिर निस्किन्छु है। ल गाइज म चाहिँ घरमा आइसकेँ। अब चाहिँ माथि जान्छु अनि एकछिन रेस्ट गर्छु। होइन चिया छोड्छु भन्छु, मौसमले च्यालेन्ज हानेको हानै गर्छ गाइज। के हो यस्तो? हेर्नु त, ए पुरै पानी परिरहेको। अहिले दिउँसोको 3 बजेको छ, ड्याममा छ मौसम, कतैबाट यति पनि रोशनी देखिया छैन। ल हेर्नुहोस् उल्टै थोपा थोपा पानी परिरहेको छ। के हो आजको मौसम त आमामामा यस्तो साह्रो जाडो छ अनि यस्तो चिसो छ, घामको मुख देख्न नि पाएको छैनौँ। अघि नै बरु अलिअलि देखिन देखिन लाग्थ्यो, त्यही पनि ट्याप्पै टालियो। ल ए भरे अब चिया चाहिँ छोड्छु छोड्छु भन्छु, मौसमले च्यालेन्ज हात्दै हात्दै गर्छ। अब त छोड्छु चिया त, छोड्छु चिया त, अब खाने, अब चिया पिउँछु है म। ल गाइस म चाहिँ अहिले रेडी भइसकेँ। हाम्रो गिफ्ट एक्सचेन्ज कार्यक्रम सुरु हुन लागिसकेको छ अरे, अनि त्यहाँ जानको लागि चाहिँ म रेडी भइसकेँ। अब म चाहिँ घरबाट निस्किन्छु, बसु चाहिँ गइसक्यो अनि म जान बाँकी नै छ। अब म चर्च पुगे पछाडि नै भेट्छु तपाईँहरूलाई है। अलराइट गाइज म चाहिँ चर्चमा आइसकेको छु अनि यतातिर देख्न सक्नुहुन्छ चर्चको झिलिमिली। अनि त्यो सँगसँगै म तपाईँहरूलाई अर्को कुरा देखाउँछु। ल यता हेर्नुहोस्, भोलिको लागि टक्क खसीको मासु होइन त, बोका हो, खसी।
खसी खसी पहिला बोका हो, अहिले खसी,
अहिले खसी। ल यतातिर टक्क अङ्कल दाईहरूले खसीको मासु भोलिको लागि यसको झोल टक्क। ए भाइ पनि आइज अङ्कल दाई भन्दाखेरि फेरि ओहो यिनी पनि ट्यालेन्ट हो मासु काट्न, म त जान्दिनँ। ल यतातिर चाहिँ टक्क भोलिको लागि मासु काट्ने कार्यक्रम भइरहेछ। अनि यतातिर पनि यसो केही पाके जस्तो देखिरहेको थिएँ मैले होइन, वास्तवमा के हो भन्ने कुरा भयो कि। ए यतातिर चाहिँ पाक्न त पाके तर के हो, ओ पानी पो हैछ। केलाई हो यो पानी, के गरेको हो? यतातिर के हो, बाटो पनि देखिन्न कि? ए आन्द्रा भुँडीले ए एकान्ततिर। ल यता चाहिँ के अरे त्यो खसीको भुँडी धुइँदै रहेछ, धुइँदै रहेछ। ए यता चाहिँ हाम्रो कान्ते भ्लग त्यही छ नि त युट्युबमा, कान्ते मगर। यिनको सबै गरिदिनु पर्यो, भ्लग हेरिदिनु पर्यो, आइरहन्छ यिनको पनि होइन।
आज नै हालेछु एउटा।
ए हो, साली भेनावाला।
साली भेनावाला।
ल कान्ते भ्लग, ए कान्ते मगर छ होइन युट्युबमा चाहिँ, यसो गएर हेरिदिनु होला होइन, मलाई जतिले हेर्नुहुन्छ।
सायद उसलाई चाहिँ अझ धेरैले हेर्छ, उसको चाहिँ धेरै नै छ सब्सक्राइबर कति, अब 3K पुग्न लागेको छ। सपोर्ट गरिदिनु होला उसलाई पनि, छिटै 3K complete गराइदिनु। त्यस पछाडि 3K special पनि आउँछ भ्लग। बाँकी म चाहिँ अलिक जोसमा छु कि आज अब टक्क के भन्छ अरे गिफ्ट एक्सचेन्ज हो नि त, अब मैले गिफ्ट पाउनेवालामा छु, त्यही भएर एकदम एक्साइटेड छु। यता चाहिँ हाम्रो अस्मी बहिनी, जय मसीह। अब कति नाम नि हो? रुनी अरे के? ल ठिक छ।
बोल्दा नि बोल्दैनन्।
हो ल, भित्र एकचोटि हेरिदिनु न त सरर रूपमा। भित्र सबैजनासँग भेट भयौँ हामी। ओहो, जय मसीह दाई।
जय मसीह भाइ, के छ खबर?
हाम्रो असिम दाई।
ल है त।
असिम राणा भ्लग।
काटेका छन्।
यता के अरे समीप जय पाँडे मगर भ्लग। अनि यता अरूले त बनाउँदैनन् खासै भ्लग। यता अनुषा भ्लग छ फेरि। अहिले धेरै नै जना, लगभग लगभग धेरै नै जना आइसक्नु भएको छ। यतातिर हेरेर बसेको सबैजना। ल हेलो हेलो, ल स्वागत छ मेरो भ्लगमा सबैलाई। हेलो हेलो, ल सबैजनालाई देखाइदिइसकेँ, अब भइहाल्यो। ल त्यही हो। ए हाम्रो अर्को भ्लगरको पनि एन्ट्री भइसकेको छ यतातिर, यी सङ्गीत भ्लग।
म अहिले आएको, अघि नै आएको।
ए हो, कता गएको थियौ र?
उता।
यिनी भुँडी धुन गएको थियो कि हो कि? यिनी भुँडी धुन गएको थियो कि हो कि? है? दामी देखियो कि दाइ है? ओहो।
कतै बिहा गर्ने जस्तो त देखिएन।
आहा, ए मैले त कपाल काट्नै बिर्सेछु। ल ए
इन्ट्री भइसकेको छ।
मैले पनि भ्लग बनाउँदैछु है गाइस, मेरो यतातिर गएर हेर्नु होला। अनि यता हेर्ने मान्छेहरू चाहिँ उता यता सङ्गीत भ्लगमा गएर हेर्नु होला। अनि भाइले पनि भ्लग बनाइरहेको छ। ए ल ल, अहिले चाहिँ हाम्रो यो सङ्गीत यति यसरी देखाइदिन्छु। ल हाम्रो सङ्गीत भ्लगको 1K subscriber पुग्न लागेको छ, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। छिटै नै 1K पुग्छ। अनि 1K special केही न केही थोरै विशेष आउँछ होइन, 1K special पनि भ्लग बन्छ ढुक्क हो। बाँकी अहिले चाहिँ सबै जवानहरू आइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम सुरु हुनै लागेको छ। अब सुरु हुने बेलातिर भेटौँला। अहिले भने यसो सबैजनासँग भेटघाट गफ गर्नु पऱ्यो नि त। ल गाइज, अब चाहिँ हाम्रो गिफ्ट एक्सचेन्ज कार्यक्रम सुरु हुन लागिसकेको छ। अहिले चाहिँ सबैजना आइसक्नु भयो, लगभग लगभग सबै जवानहरू आइसक्नु भयो। अनि अब चाहिँ हाम्रो गिफ्ट एक्सचेन्ज कार्यक्रम सुरु हुन लागिसकेको छ है। यतातिर देख्न सक्नुहुन्छ, यहाँदेखि लिएर सबैजना लगभग लगभग धेरै नै जना आइसक्नु भएको छ। अझै बाँकी यता पनि हुनुहुन्छ है, अरू अरू यता पनि छ। ल अब चाहिँ हाम्रो सुरु हुन लागिसकेको छ। अब यसो ठ्याक्कै सुरु भइसके पछाडि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। आज मेरो नाम चाहिँ कसलाई परेको रहेछ भनेर चाहिँ आज थाहा हुन्छ, अनि मलाई चाहिँ कसको नाम परेको रहेछ भनेर त्यो पनि आज नै थाहा हुन्छ है त, हेर्दै गर्नु होला। ल अब चाहिँ हाम्रो ठ्याक्कै नै सुरु हुन लागिसकेको छ। सबैजना यसरी गोलो भएर बसिसक्नु भएको छ, यतातिर देख्न सक्नुहुन्छ। ए सबै हाम्रो जवानहरू टक्क लाएर गोलो भएर बस्नु भएको छ। ओहो ल अब चाहिँ हाम्रो सुरु हुन्छ है त कार्यक्रम। अब चाहिँ गिफ्ट के अरे गिफ्ट दिने बेलातिर सबै देखाउँछु है त म तपाईँहरूलाई। ल अब चाहिँ हाम्रो ठ्याक्कै गिफ्ट एक्सचेन्ज गर्ने कार्यक्रम सुरु हुनै लागिसकेको छ। अब ट्याक्क त्यो यतातिर देख्न सक्नुहुन्छ। ओ त्यो खेमदाले लिएको बोतल के गर्ने? ए हो ल हो, हाँ हो, त्यो यो बोतल फ्लिप गर्ने अनि जो पर्छ त्यहाँबाट सुरु। ल
ल सुरु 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 गरौँ ल। तिमीले गर क्या। तिमीले नै, तिमीले नै हो, तिमीले नै।
एकछिन है, एकछिन है, एकछिन है। त्यस्तो नगर्नु न, के हो र?
दिदी परे।
मञ्जरी दिदी ल। ल मञ्जरी दिदीलाई चाहिँ परेको छ सुरुमा। अलि अलि यसो के अरे बोतल घुमाउँदाखेरि चाहिँ मञ्जरी दिदीमा परेको छ। अब उहाँबाट चाहिँ गिफ्ट दिन चाहिँ सुरु हुन्छ है त। ल ए आउँदै हुनुहुन्छ। ए ए खेम दाइलाई परेछ है, खेम दाइलाई। मञ्जरी अब बोतल फ्लिप गर्दाखेरि मञ्जरी दिदी परेको थियो, मञ्जरी दिदीको गिफ्ट खेम दाइलाई परेको रहेछ। अब खेम दाइ उठ्ने हो, अब खेम दाइले कसलाई पर्छ है त। ल अब यो गिफ्ट दिएको सबै लामो देखायो भने त यहाँ त कति एक घन्टाकै बन्छ गिफ्ट बाँडेको मात्रै। छोटकरीमा म तपाईँहरूलाई देखाउँछु है त। ओ खेम दाइको चाहिँ शान्ति बहिनीलाई परेको रहेछ है।
हो। ल अब शान्ति बहिनीको पालो। ल टक्क अब शान्ति बहिनीको चाहिँ कसलाई परेको रहेछ है त?
मलाई हो।
ए आमा, ए जय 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 जय। ल हेर बहिनीले दाइलाई, ल हेर। कान्ते मगरलाई परेर रहेछ है, कान्ते मगर। ल कान्ते मगरलाई चाहिँ कमल भाइको चाहिँ उता मुना दिदीलाई परेको रहेछ है त। ल अब मुना दिदीलाई चाहिँ कसको परेको छ हेरौँ। ए ल मुना दिदीको चाहिँ आर्सनलाई परेको रहेछ। अब आर्सनलाई कसको है त? एकछिन भए। मलाई नि हो नि, अहिले नउठाइ त्यहाँ फेरि। ल मजा गरेको त मलाई नै परेछ। ल ठिकै छ, केही छैन। ल्याउ त, ल्याउ त मेरो गिफ्ट ल्याउ, ल्याउ त, ल्याउ त मेरो गिफ्ट ल्याउ। मैले त सिधै
त्यो त भन्ने मात्र हो। है चाहिँ क्या जज।
ल फाइनली मैले पनि गिफ्ट पाइसकेँ अनि दिइसकेँ। मेरो नाम चाहिँ यता आर्सनलाई परेको रहेछ अनि मलाई चाहिँ जजलको परेको थियो अनि मैले चाहिँ जजललाई दिइसकेँ। अब चाहिँ जजलको पालो। ए कसलाई पर्यो? ए ल जजलको चाहिँ अनुषाको नाम परेको रहेछ जजललाई। अब अनुषाको पालो है त। ए ल अस्मी बहिनीलाई परेको रहेछ है। अब अस्मी बहिनीको पालो। अब अस्मीलाई चाहिँ कसको नाम परेको रहेछ है त? ल स्मृति बहिनीको लागि परेको रहेछ। अब स्मृति बहिनीको चाहिँ स्मृति बहिनीलाई कसको नाम परेको रहेछ है त अब? ए ल स्मृतिलाई चाहिँ बसुको नाम नगर त, बसुको नाम परेको रहेछ। अब बसुलाई कसको नाम परेको छ है त? ए ल बसुलाई चाहिँ जिगज्यागको परेको रहेछ। अब जिगज्यागलाई चाहिँ कसको नाम परेको छ है त हेरौँ। ल जिगज्यागलाई चाहिँ हाम्रो फुलमाया दिदी परेको रहेछ। अब फुलमाया दिदीलाई चाहिँ कसको नाम परेको छ है त? ए जयन्तीको नाम चाहिँ हाम्रो फुलमाया दिदीसँग कन्टिन्यू 3 वर्ष परेछ है। ल अब जयन्तीलाई चाहिँ कसको नाम परेको छ हेरौँ है त। ल जयन्तीलाई चाहिँ हाम्रो के अरे मनिषा भाउजूको नाम परेको रहेछ। अब मनिषा भाउजूलाई चाहिँ कसको नाम परेछ हेरौँ है अब। ए ल मनिषा भाउजूलाई चाहिँ यता रेखा भाउजू परेको रहेछ है। अब रेखा भाउजूलाई चाहिँ कसको पर्छ हेरौँ है। मिलनलाई। ल भाउजूलाई चाहिँ मिलनको नाम परेको रहेछ। अब मिलनलाई चाहिँ कसको नाम परेको रहेछ है त हेरौँ। ए सिधै। ल मिलनलाई चाहिँ यता हाम्रो के अरे शोभा दिदी परेको रहेछ। अब शोभा दिदीलाई चाहिँ कसको परेको छ है त हेरौँ। ए ल शोभा दिदीलाई चाहिँ सुस्मिता बहिनीको नाम परेको रहेछ। अब हेरौँ सुस्मिता बहिनीलाई चाहिँ कसको नाम परेको छ है त। ए ल के अरे सुस्मितालाई चाहिँ सङ्गीतको नाम परेको रहेछ है त। ल ल अब सङ्गीतलाई चाहिँ कसको नाम परेको छ हेरौँ है। सङ्गीत भाइलाई चाहिँ काजलको नाम परेको रहेछ। ल अब चाहिँ काजल बहिनीलाई कसको नाम परेको हेरौँ है। ए ल काजल बहिनीलाई चाहिँ हाम्रो के अरे रायल दिदीको परेको रहेछ है त। अब रायल दिदीलाई चाहिँ कसको परेको छ त?
Happy Christmas, Merry Christmas, God bless you.
ए ल रायल दिदीलाई चाहिँ समीप भाइको नाम परेको रहेछ। अब समीपलाई चाहिँ कसको परेको छ, कसको परेको छ? ओहो ठुलै निकाले त, ओहो ठुलै निकाले त झोलाबाट। ल ए त्यही भएर पो साइडमा आएको। ओहो लाइन गयो, लाइन गयो, अचानक लाइन गयो, झमक्कै भयो। समीपलाई चाहिँ ट्याक्क यतै साइडमा आएर बसेको किन हैछ भनेको त।
Thank you so much.
ल अब हाम्रो तृष्णा दिदीलाई चाहिँ कसको परेको छ है त हेरौँ। ओ ल तृष्णा दिदीलाई चाहिँ रेखाको नाम परेको रहेछ। अब रेखालाई कसको परेको छ हेरौँ। ओ ल रेखालाई चाहिँ हाम्रो एस्तर दिदीको परेको रहेछ। अब एस्तर दिदीलाई चाहिँ कसको पर्यो है? ल एस्तर दिदीलाई चाहिँ निर्मलाको परेको रहेछ। अब निर्मलालाई चाहिँ कसको पर्यो हेरौँ। ल निर्मलालाई चाहिँ सरिना परेको रहेछ है। अब सरिनालाई को परेको छ? ए ल ल सरिनालाई चाहिँ असिम दाईको परेको रहेछ। अब असिम दाईलाई चाहिँ को परेको छ है? ल ल असिम दाईलाई चाहिँ उता के भन्छ अरे महिमा भाउजू परेको रहेछ। उहाँ चाहिँ आउनु भएको छैन, यस्तो दिदीले लैदिनुहुन्छ। ए ल के अरे हाम्रो महिमा भाउजूलाई चाहिँ हाम्रो सुनिल दाईको परेको रहेछ है त। अब सुनिल दाईलाई चाहिँ कसको पर्यो होला? अजिमालाई चाहिँ हाम्रो अमृत भाइको नाम परेको रहेछ। अब अमृत भाइलाई चाहिँ कसको परेको हेर। ए ल दामी। के अरे अजिमालाई अमृत भाइको नाम, अमृत भाइलाई अजिमाको नाम। ओहो कडा कडा कडा। ल गाइज हाम्रो गिफ्ट एक्सचेन्ज कार्यक्रम चाहिँ सकिसक्यो। अब चाहिँ हाम्रो गिफ्ट खोल्ने कार्यक्रम चाहिँ हुनसक्छ समय भएअनुसार। अहिले गिफ्ट दिने कार्यक्रम चाहिँ सकिसकेको छ। ल गाइज सबैजनाले गिफ्ट खोल्न सुरु गरिसक्यो। पाले पालो होइन चाहिँ एकैचोटि खोलेको जम्मैले। यी सबैले गिफ्ट खोल्दै, ल हेर्नुहोस् त, आमामामा सबैले गिफ्ट खोल्दै। अनि मेरो गिफ्ट चाहिँ यहाँ छ, अब म पनि खोल्छु है त। खै तिम्रो? ओ तिमीलाई चाहिँ दामी चक्लेट अनि एउटा टी सर्ट। ल अब मलाई मेरो चाहिँ के पऱ्यो, मैले पनि खोलेर देखाइदिइहालेँ। आमामा ओहो
ल है त, ल है साथीहरू, खतरनाक ट्र्याक, जोर्डनको ट्र्याक, सरी ट्र्याक गरे, ट्र्याक आएको छ। ओ सेट, अन म सेथ रोलेन्स।
ल गाइस मैले गिफ्ट पाएँ अनि लगाइदिइ पनि सकेँ। टक्क हेर्नु त दामी छ नाइकको ट्र्याक प्यान्ट। ल यता चाहिँ हाम्रो जवानहरूबाट दाइ र भाउजूको लागि, दाइ र भाउजूको लागि गिफ्ट। ओहो दामी दामी। ल अब दाइको लागि खै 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 खै। ओहो ओहो दामी, वाउ। यता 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 यता। ओहो राम्रो देखिया। ओहो लाइभ आएको रहेछ, कति राम्रो देखिएको साँच्चै। हेर त ल, रातो रातो गाला कति राम्रो। आमामामामा साँच्चै सादा सिम्पल। वाउ।
यहाँ अब मेरो फोटो राख्ने हो कि?
को ए को परेको?
स्मृति बहिनी।
यो तिमीलाई के पर्यो है? ए वाच हो। कसले दिएको? कसले?
बहिनीले।
ए बहिनीले हो नि त यिनलाई। तिमीलाई चाहिँ कप। कप कसले हो? कसले? अजिमाले हो। अनि तिमीलाई चाहिँ के हो? कप हो, सङ्गीत भ्लगको कप। कसले?
सुस्मिता बहिनीले।
सुस्मिता बहिनी। ल तिमीलाई चाहिँ के हो? मोफला। कसले दिएको?
बसन्ती भाउजू।
ए भाउजूले हो। खै तिमीलाई चाहिँ के अरे? जर्सी होइन? कसले अरे? मुना दिदीले। तिमीलाई चाहिँ के हो? ए ज्याकेट हो। आमामामा लगाएको हो। कसले हो यो?
रेखा भाउजूले।
रेखा भाउजू। ए अनि तिमीलाई के हो? ओ कप, नेस्क्याफको कप। अनि कसले हो यो?
यो चाहिँ हाम्रो खै को दाइ हो खै। ल thank you so much है।
दाइ के पर्यो? खै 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 के हो यो?
म त यो पुरै कप ट्याक्क गर्लफ्रेन्ड लाउँदै कप सरप्प सरप्प।
के हो? कप हो। कसले दिएको? कसले?
बहिनी
कुन?
के अरे बहिनीको नामै आएन कि मलाई त होइन, अझ भन्दा उताको के बहिनी नामै बिर्सेँ के,
अजिमा। ए सरिना, सरिना बहिनी, सरिना।
सरिना हो के बहिनी।
ए तिम्रो गिफ्ट हो यो? कसले दिएको?
Anusa Rana.
अनुसारले हो। ल ठिक छ। दाइ के हो? बेल्ट हो। आमा खै खै अरू अरू मुना दिदी कसले हो?
कमलले। कमलले।
कमलले। हजुरलाई यो हो, यो दुइटा हो। ल दामी। खै तिम्रो खै? ओ ब्याग कसले हो? कसले हो?
हाम्रो जजल दिदीले।
जजल। अनि खै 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 खेम दाइलाई के हो? ए लाग्यो। ल खेम दाइलाई चाहिँ कसले हो दिएको? कसले हो? ए मन्दिर दिदी। खै हजुरको के हो? खै नछेकम नछेकम। ल देखाउनु त। खै भाउजू हजुरको के हो? छोडो छोडो जोएल।
ए स्याम्पू कसले हो? हाँ, कसले हो के? अझै कपाल कसले हो कि दिएको? जयन्ती। वाउ, ल जयन्ती तिमीलाई के पर्यो खै? देखाउ न। सादा हो? अँ, अनि कसले हो? ए मन्जरी, फुलमाया दिदी।
फुलमाया दिदीले। 3 वर्ष भयो क्या दाइ, एउटै मान्छे परेको।
एउटै मान्छे 3 वर्ष हो नि त। तिमीलाई के हो खै?
कसरी?
एकछिन, के हो? ओ गलबन्दी अनि ओ फोटो फ्रेम कसले हो? शोभा, शोभा दिदीले। ल हो दामी। अनि यता त भइसक्यो। खै रोहितलाई के पर्यो है?
मलाई त्यस्तो ट्र्याक दामी।
हाँ, के हो ट्र्याक? ट्र्याक कसले दिएको?
यो चाहिँ अर्जुन दाईले।
अर्जुन दाई दामी। अनि अरू को को बाँकी छ? ए रेखा के पर्यो है? कुर्ता। खै अँ देखाउ न रेखालाई कुर्ता। हो ल दामी। ल कसले दिएको? कृष्णा दिदी। दिदी भन्नु है। दिदी हजुरलाई के परेको? ओ आमामा हो के अरे ग्रुप फोटो। म पनि छु है गाइस। खै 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 ए यहाँ छेउमा। दिदीलाई को परेको? रेखाले दिएको। वाउ। अनि दिदी खै? ए टोपी लारे बसेको कसले हो? कसले दिएको? जिगज्यागले। अनि खै तिमीलाई? ए टोपी, टोपी र सक्स के छ?
Attitude girl.
अँ देखाउ न। ए कसले को परेको? को परेको? आमामामा को हो यस्तो दिने? को को? अस्मी। ए अस्मी बहिनी। ए हजुरलाई परेको? कसले दिएको?
This is a thermos.
कसले के?
सुनिल दाइले।
सुनिल दाइले। हजुरलाई?
मलाई एक्सपेन्सिभ गिफ्ट कप चिया खाने।
ए अनि कसले दिएको भन्नु न?
नाम निर्मला होइन।
तिमीलाई के पर्यो? खै खै छिटो। ब्याग कसले दिएको? सङ्गीतले। तिमीलाई के पर्यो?
हामी गीत सिक्न।
तिमीलाई के पर्यो छिटो? कसले दिएको?
एस्टर दिदीले।
तिमीलाई के पर्यो खै?
मेरो पछौरी।
पछ्यौरी कसले दिएको?
के अरे अमृत दाइले।
अमृत दाई। तिमीलाई के हो? ओहो आमामामा कसले हो त्यो दिएको?
यिनले।
आमामा वाह वाह कति राम्रो यो फुल चाहिँ तिमीले बनाएको हो हातले?
हजुर।
हो हो।
आफ्नै अर्ग्यानिक हातले
आमा यस्तो पाउँदैन के, त्यही भएर ल दामी। अरू चाहिँ ल सबैजनाले गिफ्ट पाइसक्नु भएको छ। ल गाइस सबैजनाले के के गिफ्ट पाउनु भयो भनेर पनि मैले छोटकरीमा तपाईँहरूलाई देखाइदिइसकेँ। अब चाहिँ हामी सबैजना आफ्नो आफ्नो गिफ्ट यसरी लिएर टक्क एउटा ग्रुप फोटो खिच्छौँ अनि त्यस पछाडि हामी छुट्टिनेछौँ है त। अहिले चाहिँ यहाँ ग्रुप फोटो खिच्नको लागि सबैजना बस्दै हुनुहुन्छ आफ्नो आफ्नो गिफ्ट लिएर। अनि अब म पनि बस्छु अनि टक्क एउटा ग्रुप फोटो खिचिन्छ अनि हाम्रो आजको कार्यक्रम सकिन्छ है त। ल गाइस फाइनली हाम्रो गिफ्ट एक्सचेन्ज कार्यक्रम सकिसक्यो। त्यो सँगसँगै हामीले एउटा ग्रुप फोटो खिचेर पनि सकाइसकेका छौँ। अब भने हामी बिस्तारै बाई बाई टाटा हुनेछौँ। अनि के भन्छ अरे हाम्रो के अरे समीक्षा बहिनी, के अरे होइन अहिले ढ्याक्कै नआएको के, समीक्षा बहिनीले चाहिँ गिफ्ट पाएन किन भन्दा ऊ चाहिँ चिट्टा थुत्दाखेरि आएन के, त्यो भएर। ए पाएको रहेछ, सिधा देखाइदेऊ न त। ल
हाम्रो दाइको भ्लग हेरेर भोलि मलाई हेर्न आउनु होला, यस्तो म राम्री भएर यस्तो साडी लगाएर।
भोलि टक्क साडी लाएर क्रिसमसमा आउनेछ। मेरी क्रिसमस। तिमीलाई को पऱ्यो त्यो? खेम दाइले दिएको हो। वाह दामी छ। अब चाहिँ हामी बिस्तारै भेटघाट गर्दै निस्किनेछौँ सबैजना। वाह खै यता हेर त, ल देखा देखा पोज देऊ। ओहो नि राम्रो देखिया। ल ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। यति मन परेछ नि
यो त मलाई मिल्छ होला।
यो त मैले त छुन नि दिन्न। यो त मैले त छुन नि दिन्न तिमीलाई त। ल दामी गिफ्ट पाइयो। मलाई मनपर्दो गिफ्ट दिने चाहिँ हाम्रो यहाँ आर्सन भाइ रहेका छन्। Thank you so much तिमीलाई अनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। सबैले गिफ्ट पाएर खुसी छन्। अब कोही कोही त आधा जति गइसक्यो, अब हामी आधा आधा बाँकी छौँ। अब के के हुन्छ देखाउँदै गरौँ न। अब हामी निस्किनुपर्छ घरतिर, या फेरि भोलिको लागि डेकोरेसनको पनि काम छ, के के हुन्छ हेर्दै गर्नु होला है त। अब चाहिँ यसो सबैजनासँग गफसफ गर्नु पऱ्यो, अब के भन्छ भेटघाट त गर्नु पऱ्यो नि, धेरै भ्लगमा बिजी हुन पनि भएन। बाँकी अब म सबैजनासँग भेटेर यसो गफसफ गर्छु अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। हेर्नुहोस् त गाइस, यहाँ असिम दाई कोसँग बसिरहेको हो, कुन केटीसँग? असिम दाईको त म त केही कोही छैन भन्ने भएको धेरै चर्चमै यस्तो गर्ने। के भएको हजुर असिम दाई? के भएको हजुर असिम दाई? यता हाम्रो कमल भाइ है, भ्रममा नपर्नु होला। कान्ते भ्लग, कान्ते मगर। आया दामी। आया असिम खिची भ्या। असिम दाई त यस्तो चर्चमा पनि कोला लिएर अझै अँगाल हालेर बस्ने यस्तरी भनेको त केटा आइछ। स्क्रिप्टेड है गाइज, don't mind.
ल, हाम्रो जवानहरू कता गयो भनेको त ल्याएर हेर्न न, पुरै यत्रो ठुलो चम्चाले यहाँ चटपट खाँदै, मासु चटपट है, चिकन चटपट। यतातिर यस्तो चटपट खाने बिजी रहेछन् र पो त।
मटन चटपट, मटन चटपट हो यहाँ।
मटन चटपट हेर्न, अझ खाएको फेरि चम्चा हेर न। आम्मामा। कता गयो केटाहरू? गयो छैन, म एक्लै भएँ भनेको त। ल गाइस, अनि हाम्रो जवानहरू चाहिँ कता गयो भनेर के भन्छ अरे टेन्सन मानेको त यिनीहरू त पुरै किचनतिर आएर पुरै के अरे मटन चटपट खाइरहेको रहेछन् ल पो त। नदेखेको। अनि हाम्रो चर्च चाहिँ मस्त अहिले क्रिसमस लाग्यो नि त, झिलिमिली भएको छ हेर्नु न। हेर्नु त झिलिमिली बोलेको, यता पनि टक्क हेर्नु। ल त्यही हो, अहिले चाहिँ अब धेरैजना गइसक्नु भयो, अब अलिअलि हामी छौँ बाँकी, यसो बेलुन सेलुन फुक्ने डेकोरेसनको अलिअलि काम गर्नु बाँकी छ। ल गाइज, म चाहिँ अहिले चर्चमै छु, म भन्दा पनि हामी सबैजना धेरैजना नै चर्चमै छौँ। अनि यतातिर चाहिँ हाम्रो डेकोरेसनको लागि काम हुँदैछ भने उतातिर चाहिँ हाम्रो भोलिको लागि चाहिँ प्र्याक्टिस हुँदैछ। अनि यतातिर चाहिँ म टक्कै कालो भए पनि सुरुप्प सुरुप्प चिया पिउँदैछु। अनि यो सँगसँगै आजको भ्लगलाई चाहिँ म यतैतिर एन्ड गर्न जाँदैछु। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। फेरि पनि लास्टमा Happy Christmas, Merry Christmas to you all guys. Bye bye.